स्वागत छ हजुर। आराम हुनुहुन्छ?
आरामै छ।
अचानक भदौ 23 र 24 गतेको आन्दोलनले नेपाली दलहरूलाई, नेपालका राजनीतिक दलहरूलाई नयाँ दिशा दिँदैछ, नयाँ गति दिँदैछ हो।
ठिक भन्नुभयो। नेपालमा हामी पनि 10 वर्ष लड्यौँ, तर पृथ्वीनारायण शाहपछि नेपालमा सबभन्दा ठुलो उथलपुथलको सङ्घर्ष भनेको जेएनजी आन्दोलन थियो। 27 घन्टामा देशलाई एउटा तहस नहस पनि भयो र सरकार विघटन पनि भयो र नेताहरू भागाभाग भए, लुक्ने स्थिति भयो र राजनीतिमा ध्रुवीकरण सुरु भयो। नेपालको लागि नयाँ अध्याय हो भन्ने जस्तो मलाई अनुभूति हुन्छ। त्यसै
के लाग्छ, यस्तो तपाईँहरूले कल्पना गर्नुभएको थियो?
यो कल्पनै गरेको थिइनँ मैले त, सोचेको पनि थिएन, यस्तो भएको देखेको पनि थिएन। मैले दिल्लीमा 82मा म त्यो बेला विद्यार्थी थिएँ। इन्दिरा गान्धीको हत्याकाण्डपछि सरदारहरूका जति पनि दोकान लुटपाट भए, हत्या भए, सारा भए, दुनियाँ भए, त्यस्तो एउटा सिन देखेको थिएँ। तर यस्तो सिन मैले देखेको थिएन जो अहिले नेपालमा देखा पर्यो।
तपाईँहरूलाई लागेन म त यो 52 सालदेखि जनयुद्ध लडेर सारा परिवर्तन गर्छौँ भन्दा 10 वर्ष 17,000 मान्छेले ज्यान गयो।
होइन, हाम्रो लडाइँ एउटा किसिम, हाम्रो लडाइँ सैद्धान्तिक वैचारिक रूपमा लडाइँ पनि थियो। हाम्रो लडाइँ भनेको सामन्तवाद केन्द्रित थियो। गाउँमा, सहरमा गाउँका जालीफटाको विरुद्ध थियो, विकृति विसङ्गतिको विरुद्ध थियो र सत्ताको परिवर्तनसित थियो। स्थानीय सत्ता परिवर्तन गर्ने, केन्द्रीय सत्ता कब्जा गर्ने योजना थियो। हाम्रो लडाइँ भिन्न किसिमको थियो। यहाँ त कस्तो भयो भने अब जेएनजीहरूले 23 गते एउटा किसिमको आन्दोलन गरे, युवाहरूले, उमेर एजका युवाहरूले आन्दोलन गरे। त्यो नरसंहार नभइदिएको भए, एक त्यो हत्या नभइदिएको भए सायद 24 घन्टा 24 गते त्यस्तो हुँदैन थियो होला। 24 गते सबै घुसपेट भयो। कङ्ग्रेसकाले एमालेका जलाए, एमाले कङ्ग्रेस जलाए, राजावादीले माओवादीका जलाए। यस्तो स्थिति देखा पर्यो जो अहिले सबै खुल्न आउँदैछ। यो घटनाको प्रतिरोधको, प्रतिशोधको घटनाको रूपमा भएर विकसित भएर गयो। खासै विचारसित गाइड भएको, अब कुनै योजनासित भएको आन्दोलन यो थिएन फेरि। तर के हो भने नेपाली जनतामा वितृष्णा थियो, राजनीतिक दलप्रतिको वितृष्णा राष्ट्रिय स्वतन्त्र पार्टीले केही सिट ल्यायो। अहिलेको वितृष्णा के हो भने यो जति पनि नेतृत्वमा बस्छन् नेताहरू, यिनीहरूले सधैँ गडबड गर्छन् भन्ने त्यसको वितृष्णा थियो, त्यो भएर देखायो। तैपनि त्यो भयो त ठिकै हो, तर नेताहरू सचेत त भएनन्। उही पुरा घुमी फिरी उही रुम्जा टार भन्ने जस्तै स्थिति छ अहिले पनि।
कतिपय राजनीतिक दलहरूले त महाधिवेशन गर्ने कि नगर्नेमा भन्ने छन्।
अब कङ्ग्रेस ए सुन, यता राजनीति सुझबुझ पनि कस्तो हुन्छ कुनै मैले बुझिनँ।
सबैभन्दा बढी चोट खेपेको नेकपा एमाले महाधिवेशनको सङ्घारमा छ।
24 गते 23 गतेकै साँझ शेरबहादुर देउवाले मैले केपी ओलीलाई दिएको समर्थन फिर्ता लिएँ, म जेएनजीसित वार्ता गर्न तयार छु भनेर भनेको भए यस्तो विडम्बना पनि हुनुहुन्थ्यो, कङ्ग्रेस पनि सेफ हुन्थ्यो। बुद्धि भएन। अब जेएनजीतिर पनि बुद्धि कस्तो भएन भने जेएनजीले नि के गरेनन् भने जेएनजीले दबाब क्रिएट गरेर एक दिनलाई पनि पार्लियामेन्ट बोलाउने, पार्लियामेन्टलाई घेरा हाल्ने, तपाईँले प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्री र संविधान संशोधन गर्नुहोस् भनेर संसद विघटन गराएर प्रधानमन्त्री बनाएको भए उनीहरूको नि एउटा जित हुन्थ्यो। यहाँ त के हो भने अहिले त जेएनजी त कस्तो भयो भने आँखापट्टि बाँधेको जस्तो, न उसको त केही योजना छ, न उसका कुनै सम्बोधन हुनेवाला छ, न केही हुनेवाला छ। जेएनजी त तहस नभए उनीहरू त उनीहरूको उठाएको माग त खासै केही पुरा भएनन्।
तपाईँको पार्टी अध्यक्षले त भनिराख्नु भएको थियो त, हामी जेएनजी भनेको हामी हो, हामीले गरेको, हामीले तपाईँहरूका उ गर्छौँ भनेर प्रचण्डले भन्नुभयो होइन?
बिल्कुल बिल्कुल दुईवटा एउटा चरणमा हामीले उठाएका थुप्रै मुद्दाहरू जोडिन्छन्, त्यो कुरो एउटा पाटो हो। तर मुद्दालाई त उहाँले त उहाँ त अहिले के हो भने 17-18 वर्षसम्म सत्तामा बसिराख्नु भयो, तर त्यसप्रति त कुनै पनि चेन्ज र परिवर्तन त ल्याउनु भएन उहाँले, केही त्यसको त्यो डिमान्डप्रति त काम गर्नु भएन उहाँले।
उहाँलाई परिवर्तन गराउने जिम्मेवारी तपाईँहरूको होइन?
जिम्मेदारी हो, हामीले पार्टीभित्र बहस उठायौँ, कुरा उठायौँ, यही कुरा उठाएको कारणले कुरा मान्नु भएन। जस्तै उसमा भदौ असोजमा बैठक बस्यो, असोजको बैठकमा उहाँले हामीले उठाएको कुरालाई अधिवेशनमा जाने भन्नुभयो पार्टीलाई, तर उहाँले त माधव नेपालसित एकता गर्छु भनेर भन्दा नि भन्नु भएन, माओवाद हटाउँछु भनेर पार्टीको नाम हटाउँछु भन्ने भन्नु भएन, उहाँले माओवाद राजनीति कार्यदिशा नै माओवादी विचारधारा पनि चेन्ज गर्छु पनि भन्नु भएन। उहाँले त ल सिधै बुझाइदिनु भयो। बुझाइदिएको हुनाले के हो भने उहाँ त्यस्तो किसिमको उहाँको देखिएन।
हात यता ल्याउनु, हात।
त्यसैले उहाँ जेएनजीका माग मेरा थिए भने त अहिले डकुमेन्टमा त सबैले लेख्छन् नि त, त्यो कुरा त लेखेर व्यवहारमा प्र्याक्टिसमा त उत्रिएन नि त। प्र्याक्टिसमा नउत्रिएपछि त्यो हाम्रा हुन् भनेर त अर्थ रहेन नि त। के माग हुन् त्यो त नोट अफ डिसिजनमै बाबुरामसँगै हुँदाखेरि नोट अफ डिसिजनमै लेखिया छ नि संविधान बनाउँदाखेरि कार्यकारिणी राष्ट्रपति भनेर। त्यो त के हाम्रा माग हुन् भन्दा किन भन्नु पर्यो त्यो अहिले? तर त्यो 18 वर्षसम्म त्यो कार्यकारिणी राष्ट्रपतिको बारेमा के पहल गरियो?
यसको मतलब 52 सालदेखिको जनयुद्धले सुरु गरेको त्यो लक्ष्य भेटाउन नसकेपछि माओवादी छिन्न भिन्न भयो र अब नेकपा माओवादी भन्ने समेत अब केही दिन यताबाट त त्यो सकियो होइन,
अब यस्तो 52 सालपछि न शान्ति प्रक्रियापछिको कुरा गरौँ न। शान्ति 52 सालदेखि
त्यो लक्ष्यमा त पुग्न सक्नु भएन नि त यहाँहरू,
युद्धकालीन समयमा एउटा चरणमा माओवादी ठिकठाक थियो, अनुशासित पनि थियो, सङ्घर्ष पनि थियो, सङ्गठित पनि थियो, सबै कुरा थियो। एकमा एकता जस्तो त हुँदैन थियो। एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता हुन्थ्यो। बाबुरामले थुप्रै कुरा उठाएका थिए, राजावादी हुने कि संसदवादी, कहाँ जाने भन्ने पनि थियो पार्टीको। शान्ति प्रक्रियामा आइसकेपछि माओवादी जब सत्तामा गयो, सत्तामा गएपछि माओवादीको रूप चेन्ज भयो। विचारमा अन्तर सङ्घर्ष केही भए। किरणजी खरीबोटमा आउँदाखेरि प्रचण्डजीले के गर्नुभयो भने अल्पमत पर्ने स्थितिमा देखा पर्नुभयो। नारायण काजीसित एकता गर्नुभयो, आफूले बनाएको प्रचण्ड पथलाई नारायण काजीलाई बुझाइदिनु भयो। त्यसपछि उहाँ सत्तामा बसिराख्नुभयो। माओवादी टुक्रा भए, बाबुराम संविधान बनाएपछि बाबुराम छोडेर हिँडे, किरणजी छोडेर हिँडे। अब हुन त किरणजी चाहिँ गएका विप्लवहरू त्यो 6-7वटा टुक्रा त्यता पनि भए। यता प्रचण्डको कार्यशैलीप्रति असन्तुष्ट भएर केही पार्टीहरू माओवादी पार्टीहरू टुक्रिँदै गए। तैपनि मूल पार्टी थियो, ठिकै छ, यही पार्टी ठिक हो भन्दै हामी पनि आयौँ, कुरा उठाउँदै आयौँ। पार्टीभित्र लोकतन्त्र हुनुपर्छ, उचित मूल्याङ्कन हुनुपर्छ, पार्टी प्रतिस्पर्धामा जानुपर्छ, पार्टीले समाजवादको गोरेटो कमसेकम समाजवादको बाटोमा विचारमा विश्लेषण गर्नुपर्छ। अहिलेको युग भनेको उत्तर पुँजीवाद र राज्य समाजवादको युग हो अहिले, र त्यसको दिशामा काम गर्नुपर्छ भन्ने धेरै कुरा उठायौँ हामीले। उठाइसकेपछि के भने उही स्टालिनले के थियो भने स्टालिन पालाको एउटा इतिहास के थियो भने कम्युनिस्ट आन्दोलन, स्टालिनले भिन्न मत राख्नेहरूलाई 95 जना केन्द्रीय सदस्यहरूलाई हत्या गरिदिए, पोलिट ब्युरो र केन्द्रीय सदस्य। त्यही स्थिति भिन्न मत जसले राख्यो त्यसको विरोध गर्ने, त्यसलाई निषेध गर्ने, त्यसलाई भित्तामा पुर्याउने त्यो कार्यशैली बन्यो। सुरुदेखि एउटाको कार्यशैली हो। अहिले त केसम्म भएछ भने त कतिसम्म विकास भएछ भने अहिले त कार्यकर्ताहरूले, तलका कार्यकर्ताले पनि यो मठाधीशलाई पूजा गरे चाहिँ अन्धभक्त भएर के भने कसैले केही कुरा लेख्यो र भन्यो भने त्यसको विरुद्धमा लेख्ने, त्यसको विरुद्धमा जाइ लाग्ने स्थिति जस्तो बनेछ। भनेपछि त यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी जस्तो पनि रहेन, कम्युनिस्ट आन्दोलन जस्तो पनि रहेन को अहिले त। अहिले लगेर के हो भने अहिले अन्तरसङ्घर्ष चर्किएको थियो, अधिवेशनमा जाने बेला थियो, तर अहिले त उहाँले स्वाठ्य लगेर माओवाद पार्टी पनि बुझायो। अब म माओवादी भनेर कसरी भन्ने, कसरी भन्ने मैले
अब त सकियो।
सक्यो। अब माओवाद विचारधारा छ भनेर कसरी भन्ने? यो त सीपी मैनालीले नै मार्क्सवाद लेनिनवाद भनेको छ, एमाले नै मार्क्सवाद लेनिनवाद भनेको छ, लोकनारायणले मार्क्सवाद लेनिनवाद भनेको छ, थुप्रैले मार्क्सवाद लेनिनवाद छ। योभन्दा त बरु ज्योति बसु ठिक रहेछ सिपिएम इन्डियाको, उसले 20 वर्ष सत्ता त चलायो नि त उसले कमसेकम। हाम्रो त सत्ता चलाउनु पनि थिएन, सत्तामा बनिरहे, कहिले सम्बन्ध बनाएर कहिले गठबन्धन बनाएर सम्बन्ध बनाएर, तर खासै केही फरक परेन, खासै उपलब्धि केही भएन। हामीले सोचेको जस्तो थिएन।
बामदेव क्षेत्री नेकपा बन्दा पनि असन्तुष्ट हुनुहुन्थ्यो।
नेकपा भन्दाखेरि त म असन्तुष्ट के थिएँ भने विचार मिल्दैन, बिना विचारको पार्टी बनाउन ठिक थिएन, विचारसितको गाइड भएको पार्टी हुनपर्छ। म किन असन्तुष्ट थिएँ भने अब तपाईँ सायद एउटा कार्यक्रममा पार्टी कार्यालय भयो त्यहाँ सुकानगरमा, उहाँले के बनाउनु भयो भने माओवादी जनयुद्ध दिवसको दिन के लेख्नुभयो ब्यानर भने श्रद्धाञ्जली दिवस। के को श्रद्धाञ्जली दिवस? त्यो त जनयुद्ध दिवस थियो, जनयुद्ध स्टार्ट गरेको दिन थियो, त्यो दिन त कोही शहीद भएको थिएन, के को श्रद्धाञ्जली दिवस? यस्तो ब्यानर लगाउनु हो। ब्यानर लिएर गरिसकेपछि मैले विरोध गरेँ त्यसको। आज के को श्रद्धाञ्जली, आज त जनयुद्ध दिवस हो भने चाहिँ मञ्चैबाट मैले विरोध गरेँ। कतिपयले आत्मसमर्पण गरे माओवादीबाट गएकाले, त्यो एउटा पाटो होला, तर मैले आत्मसमर्पण गर्ने पक्षमा थिएन। मलाई रिस उठ्यो। मलाई उद्योग वाणिज्य विभागको उपप्रमुख बनाउनु भएको थियो उहाँहरूले। म भियतनामतिर गएँ र 3 महिना मजाले भियतनाम बसेर अलिकति अध्ययन गरेर यसो उसो अलिक काम गरेर आएँ म। भनेपछि त्यो बेला पनि म सन्तुष्ट थिइनँ। त्यसपछि पार्टी फुटिहाल्यो, फेरि भयो माओवादीलाई ठिकै छ यसैलाई बनाउन सकिन्छ भनेर कोसिस गरियो, तर के हो भने पार्टी टुक्रिँदै गयो, टुक्रिँदै गयो, उहाँको कार्यशैलीको कारणले त्यस्तो हुँदै गयो। अहिले उहाँलाई महान मान्छन् मान्छेहरूले।
पार्टीकै कार्यकर्ताहरू नेताहरू के भन्छन् भने बामदेव क्षेत्री प्रचण्डसँग माओवादसँग भन्दा पनि बाबुराम भट्टराईसँग उहाँ चाहिँ बढी लगाव थियो, त्यसकारण पनि उहाँ त्यहीँ बसी बसी पनि काम चाहिँ बाबुराम भट्टराईको गर्नुहुन्थ्यो भन्छन्।
म बाबुरामसित सँगै पढेँ, राजनीति यात्रा सँगै सुरु गऱ्यौँ हामी। मेरो अलि थोरै फरक भिन्न थियो, म पुष्पलालको प्रभावबाट गएको थिएँ। उहाँ बाबुरामजी राजनीति सबै पार्टीसित भेटघाट गर्ने, पार्टीमा कमिटेड हुनुहुन्थ्यो। चिनको प्रतिक्रान्ति भइसकेपछि उहाँले के हो भने यही मसाल ठिक हो, चौथो महाधिवेशन ठिक हो भनेर उहाँ त्यो जोडिनु भयो। हामीले पार्टीसँगै काम गऱ्यौँ र उहाँका कुराहरू ठिक छन्। अहिले पनि म गर्वसित भन्न सक्छु, अहिले देशको राजनीति बाबुरामको राजनीति त घुमिया छ। तीन तहको सरकार, समावेशी, समानुपाती, यो सबै के हो भने बाबुरामले 58 सालमा जनपरिषद जब बनाएको थियो, माओवादीको छाया सरकार, त्यो बेला बनाएको पोलिसी हो, त्यही त लागू भयो।
यसको मतलब मान्छेहरूले भन्ने गरेको ज्यान प्रचण्डसँग मन बाबुरामसँग भन्ने कुरा चाहिँ,
होइन, मेरो मन प्रचण्ड बाबुरामसित फर्केर आएको थिएँ। मैले त के भनेर फर्केर आएको थिएँ, म बाबुरामसित पहिल्यै गएको मान्छे, म किन फर्केर आएको थिएँ भने बाबुरामले मैले मार्क्सवाद मान्दिनँ भनेर भने। मार्क्सवाद परिवर्तन विज्ञान हो, परिवर्तित विज्ञान हो, मार्क्सवादलाई रूपान्तरण गरेर मान्न पक्षमा छु म, तर मैले मार्क्सवाद एजिटेड रूढिवादी तरिकाले मैले मार्क्सवाद मान्दिनँ भनेपछि मैले के भने भने म त त्यसो भए त बस्दिनँ तपाईँसित, मैले त धेरै गुमाएको छु, मेरो घरमा ताला लागेको छ, मेरो छोरो अहिले पनि जिउँदो शहीद जस्तो छ, मेरो भाइलाई गुमाएको छु मैले, मेरो सालीलाई गुमाएको छु मैले, सबै चिज गुमाएको छु मैले, म त्यसलाई छोडेर त जानु बस्दिनँ तपाईँसित त, साथी हुनुहुन्छ, मित्रता होला, म प्रचण्डतिरै जान्छु भनेर प्रचण्ड फर्केँ। तर यहाँ आइसकेपछि के भने प्रचण्डले जहिले पनि बाबुरामको मान्छे भनेर हेर्ने आँखा ठ्याक्कै कुनै चिज मूल्याङ्कन गर्ने बेलामा पनि बाबुरामको मान्छे भनेर हेर्ने, अरू चिज भए पनि बाबुरामको भनेर हेर्ने तरिका त उहाँको थियो। तैपनि मैले के सोचेको थिएँ भने अब यो उमेरमा अब के हो भने ठिकै छ, मार्क्सवादी पार्टीमा मार्क्सवाद लेनिनवाद माओवाद विचारधारा मान्ने भएपछि यही पार्टीभित्र बसेर जीवन बिताउनुहुन्छ, जति टुटफुट भए पनि पार्टीलाई रूपान्तरण गरेर जानुपर्छ, पार्टीभित्र लोकतान्त्रिक बहाली गराउन प्रश्न गर्नुपर्छ भन्ने कुरोहरू आठौँ अधिवेशनमा अलिअलि सेन्टम देखियो, सकिन्छ कि भन्ने, तर पछि त ठ्याक्कै देखेन। किनभने उहाँले त एउटा एक्सर्साइज कतातिर गर्नु हो भने भिन्न मत गर्नेलाई ट्याङ्दिने। म भिन्न मत राख्नेमा राम कार्की, यो के अरे जनार्दन शर्मासित म पनि थिएँ। म त मभन्दा जुनियर 8जना मान्छेलाई स्ट्यान्डिङ कमिटीमा लैजानु, मलाई लैजानु भएन। म बाबुरामको मान्छे पनि भएँ, कुरा उठाउने मान्छे पनि भएँ। यो भइसकेपछि एउटा विचार थियो, अब यो मौका दिनुभयो उहाँले, ठिकै गर्नु, उहाँलाई धन्यवाद छ, मौका दिनुभयो। किनभने जेएनजीले आन्दोलन गर्यो, उहाँले टाउकेहरूले यसो म तपाईँलाई इतिहास भन्छु, मैले सबैलाई चिन्छु, आएका मान्छेलाई त चिरन पुन आयो विप्लवबाट विद्रोह गरेर महासचिव भएर आयो। उसले आफ्नी श्रीमती बागलुङमा राखेको छ, अर्की एउटा तमाङ बिहा गरेको छ उसले काठमाडौँमा, त्यही तमाङलाई केन्द्रीय सदस्य बनाएर चाहिँ विप्लवले त्यही तमाङ केटीलाई ल्याएर ऊ आयो। हल्ला त ठुलो भयो नि त, विप्लवको मान्छे आयो भनेर, होइन, यो श्रीमतीले लिएर आयो।
तर एउटा दोस्रो बिहा गरेको श्रीमती लिएर
उसपछि गोपाल किराँती आयो, गोपाल किराँती कोसित आयो, गोपाल किराँती दुईजना मान्छे लिएर आयो, बोर्ड त खासै उसका केही पनि बढेनन्, मान्छे पनि बढेनन्। अब प्रेमसिंह आए, प्रेमसिंहले के लिएर आए कर्णालीमा, खासै केही पनि लिएर आएनन्। त्यस्तै त्यस्तै सबैलाई जम्मा गर्नु नि 10वटा टाउका भए हो। माधव नेपाल माधव नेपालले केही लिएर आए, तर माधव नेपालले केही छुटे, तर प्रचण्डसित त 150जना केन्द्रीय सदस्य त प्रचण्डलाई छोडेर हिँडे नि त।
त्यसप्रति पनि यहाँ चाहिँ
हामी अहिले होइन, 150जना छोडेर हिँडे नि त। राम कार्की हिँडे, जनार्दन हिँडे, सुदन किराँती हिँडे, नारायणी हिँडे, जगप्रसाद अपार हिँडे, हामी हिँड्यौँ, थुप्रै हिँड्यो नि त।
यसको मतलब यहाँहरू पनि अब खुट्टा उचाल्नु भएको छ भन्ने चाहिँ चर्चा परिचर्चा छ।
होइन, हामी खुट्टा चलेर हामीले त क्लियर कुरा गरेका छौँ। यो त छोडिसक्यो, हामी छोड्यौँ भने हुन्छ प्रचण्डलाई, प्रचण्डको कार्यशैलीको कारणले छोड्यौँ हामी।
छोड्दै हुनुहुन्छ, प्रचण्डलाई छोड्दै हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी।
छोड्नुभयो, यो घोषणा आज गर्दै हुनुहुन्छ।
हो। त्यहाँ पुराना साथीहरू छन्, माया लाग्छ, ठिकै छ, हार्दिकता छ, अहिलेसम्म सहयोग जे गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। तर के भने पार्टी विचारको बनाउनुपर्छ। तिनवटा चरण हुन्। एउटा चरण विद्यार्थीकालमा आन्दोलन गरियो, उफ्रियो, मान्छेलाई पिट्यो, पुलिस पिट्यो, त्यो 37 वर्षको उमेरसम्म थियो मेरो। 37 वर्ष र 56 वर्षको उमेरमा सबभन्दा ऊर्जाशील शक्ति, आफूलाई व्यवस्थित गर्ने ऊर्जा शक्ति माओवादीमा लगाइयो, युद्धमा लगाइयो भूमिमा। अब यो 18 वर्ष के गरियो भने शान्ति भनेपछि अल्लारियो, त्यसै केही पनि खासै केही भएन, यता र उति भयो, खासै केही भएन। अबको शक्ति भनेको, अबको ऊर्जा शक्ति भनेको त्यो जेएनजीको आन्दोलन एउटा देखाइयो, देशमा आर्थिक समृद्धि होस्, समाजवादको बाटो कुरोस्, स्वरोजगार र रोजगारको व्यवस्था होस्, अर्थतन्त्रलाई व्यवस्थित, म इकोनोमिक्सको विद्यार्थी पनि हो, व्यवस्थित गर्न सकियोस् र जसले यो राम्रो विचार ल्याउँछ र व्यवहारमा लागू गर्छ, यो बाँकी समय त के भने 8-10 वर्ष त्यसैमा बिताउने हो। यो मार्क्सवाद लेनिनवाद भन्ने पनि गए, माओवाद भन्ने पनि गए, तर यो त दन्त्य कथा जस्तो भयो।
अब यहाँहरू प्रचण्डलाई छोडेर बाबुरामको घरमा जाँदै हुनुहुन्छ।
बाबुराम भनेर होइन, बाबुराम त त्यो पार्टीको के भने संरक्षक बसे, त्यहाँ थुप्रै शक्ति छ। सन्तोष परियार छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएको, ऊ माओवादी बाबुराम भनेर आएको होइन, ऊ विचारको कारणले आएको हो। जनार्दन म पनि भनौँ, अब श्री गएर राम कार्की हामी छौँ, एउटा विचारसित छलफल बहसबाट आएका हौँ हामी, माओवादी पार्टीबाट आएका हौँ हामी। अब त्यसपछि गएर र बाबुरामको एउटा आफ्नै किसिमको वैकल्पिक शक्तिको रूपमा बाबुरामको पार्टी छ, त्यो पनि छ त्यहाँ। ओजस्वी भट्टराई भन्ने जेएनजीको लिडर हो, उहाँहरूको चाहिँ तिनवटा टिम पनि त्यसभित्र जोडिएको छ।
कहिलेसम्म सँगै बस्नुहुन्छ यहाँहरू?
को कसै त अब त अब कालमा अब के भने सबै लास्ट के भने राजनीति धेरै गरिन, 5-7 वर्ष त्यहीँ बसिन्छ, त्यहीँ बसिन्छ, बसिन्छ, अन्त कतै पनि गइन्न।
यहाँहरू 5-7 वर्ष ढुक्क बस्नुहुन्छ। मार्क्सवाद कहाँ छ त्यो पार्टीमा, प्रगतिशील लोकतान्त्रिक पार्टीमा?
मार्क्सवाद छ, बिल्कुल मार्क्सवाद छ। यति त्यही शर्त, तिनवटा शर्त राखेर बाबुरामको त्यहाँ हामी एकता गरेका हौँ। तपाईँले मार्क्सवाद मान्ने कि नमान्ने लैजाउँ, मार्क्सवादलाई म मान्छु भनेर भन्नुभएको छ उहाँले। दोस्रो, म नेतृत्वमा बस्दिनँ, किनभने जेएनजीले एउटा देखेँ पुराना पुस्ताहरू हट्नुपर्छ, नयाँ पुस्ताहरू आउनुपर्छ भन्नु, म नेतृत्वमा बस्दिनँ, म संरक्षक बस्छु, म बस्दिनँ भन्नुभयो। त्यसैले के भने जेएनजीको ओजस्वी भट्टराई भन्नेलाई हामीले हाम्रो यो लोकतान्त्रिक प्रगतिशील पार्टीको अध्यक्ष बनाएका छन्। ऊ त नयाँ हो नि त, मार्क्सवाद लेनिनवाद पढेको होइन, ऊ त नयाँ युवा विद्यार्थी हो नि त, वकिल हो ऊ, होइन? उसलाई अध्यक्ष बनाएको छन्, 5 जनाको अध्यक्ष मण्डल बनाएको छन्। एउटा देख्नेमा नै रूपान्तरण जस्तो लाग्छ। ओजस्वी भट्टराई उमेरको भए पनि पार्टीको बाबुरामको पार्टीबाट दुर्गा सोप 5 जना छ, त्यो 5 जनाको अध्यक्षको हो भने ओजस्वी भट्टराई हो, जेएनजीवाला। भनेपछि त यो अलिक चेन्ज खालको त देखियो नि त।
यो विचारभन्दा पनि उमेर समूहलाई जेएनजीसित तर्सेको जस्तो देखियो कि
उमेर होइन, तर्सेको होइन, हुनुपर्ने पार्टीभित्र नै हामी पुस्ता हस्तान्तरको कुरा त उठाइरहेका थियौँ नि त, नेतृत्व हस्तान्तरको कुरा त उठाइरहेका थियौँ। एउटा मान्छे मर्ने जीवनकालदेखि सुरुदेखि 50 वर्षसम्म उसलाई बिमारी छ, पाइप जोडिया छ नाकमुखमा, तर अध्यक्ष नछोड्ने स्थिति भएको पार्टीभित्र, चाहे त्यो एमालेभित्र होस्, चाहे त्यो कङ्ग्रेसभित्र पनि होस्, चाहे माओवादीभित्र पनि होस्, जताकतै त्यस्तो देखिएको। पुरा अरू कसैले त केही पनि नभने, यिनी म बुढाहरू आवासन भएर मरे भने मात्रै अर्काले मौका पाउने, नत्र अरूले त केही पनि। पार्टी त रोटेसन हो, सामूहिक कलेक्टिभ लिडरसिप हो। अझ कम्युनिस्टहरूको त कलेक्टिभ लिडरसिप हो।
बुढाहरूले के भन्छन् भने हामीले जतिको सक्रियता देखाऊ, विचार दिन सक, देश बदल्ने सोच दिन सक न तिमीहरू भन्छन्।
के विचार? त्यो विचार त कलेक्टिभ विचार छ, एउटा मान्छेले मात्रै बनाएको विचार त होइन नि त। एउटा मान्छेले बनाए मात्रै बनाएको विचार होइन नि त, त्यो त परिमार्जित सबैको कलेक्टिभ विचार हो, सबैको विचार हो। एउटा मान्छेले बनाएको विचार होइन त, सबैले बनाएको विचार हो। विचार दिने भनेको त्यही हो। सक्रिय त भइहाल्छ नि त, चेन्ज गरौँ न त, चेन्ज गरेर हेरौँ न त, सक्रिय को हुँदैन? फ्रान्सको किन 25 वर्षको राष्ट्रपति बन्यो, किन बनेनन् अन्त? अन्त किन त्यस्तो बसेन? त्यो भएको हुनाले हामीले के सोचेको भने पार्टीलाई रूपान्तरण गर्ने सोचेको, पार्टीभित्र लोकतान्त्रिक बहाली गर्न खोजेको। तर लोकतन्त्र बहाली भनेको बरु एमालेभित्र अलिअलि कमसेकम अलि अधिवेशन हुँदैछ, प्रतिनिधि छनौट हुँदैछ, एक किसिमको लोकतन्त्र त देखाएको छ। नेतृत्व को होला, के होला, प्रेसर होला, डिक्टेटरसिप होला, एउटा पाटो होला, तर एउटा लोकतन्त्र त देखाएको छ नि त।
सबभन्दा पहिलो महाधिवेशन गर्ने पार्टी पनि एमाले हुने भयो।
एमाले देखाएको छ नि, कङ्ग्रेसले पनि त अधिवेशन गर्नलाई प्रेसर गरेको छ नि त, गर्ने तयारी गरेको छ नि त।
माओवादीभित्र त कहिले पनि त्यस्तो भएन,
न हिजो भयो न भोलिको सम्भावना छ।
न भोलि होला भन्ने सम्भावना छैन।
प्रचण्डलाई सुधार गर्न सकिन्न भन्ने देखेरै
हामी प्रतिस्थापना रूपान्तरण पनि गर्न सकेनौँ, प्रतिस्थापना पनि गर्न सकेनौँ हामी। यो कमजोरी हाम्रो हो।
उहाँले त भनिसक्नु भएको छ त, मैले छोडिदिइसकेँ, अब अरूले गर्ने तपाईँहरूले गर्ने।
छोड्नु कहाँ छोड्नुहुन्छ? उहाँले त आफू छोड्नुपर्छ भनेर यो गएर एकता गर्नुभयो। के पाउनु हो यो एकताबाट? उहाँले भन्नु म 10वटा पार्टीको एकता गरेको छु भन्नु। 10वटा पार्टी मैले गनाएँ नि तपाईँलाई, यो पार्टीबाट कति, यो अहिलेको कम्युनिस्टहरूको कार्यदिशा भनेको, कार्यनीति भनेको लोकतान्त्रिक गणतन्त्र हो। एनी how चुनाव जित्ने हो, लोकतान्त्रिक गणतन्त्र हो कार्यनीति। पहिले जस्तो छैन अहिले। रणनीति समाजवाद सबैले फलाकेका छन्, समाजवाद त कसैले नि बनाउन, कसैले त्यसको खाका ल्याउन सकेका छैन समाजवादको। तर के मात्रै हो भने उहाँहरूले ल्याउनु भएको के हो भने ठिकै भएछ। मलाई त कस्तो लाग्यो भने यो प्रचण्ड अहिले छोड्नुपर्ने रहेछ। मैले एउटा किताब लेखेको छु अहिले, मेरो संस्मरण, तपाईँले त्यो शङ्कर जोशीबाट केही माग्नुभएको थियो, त्यसलाई मैले किताबको रूप दिएको छु होइन, किताब बनाएको छु। मैले थुप्रै कुरा थपेको छु, भएका कुरा घटनाक्रम थपेको छु, बाबुराम र प्रचण्डको अन्तरसङ्घर्ष पनि थपेको छ, युद्धकालीनका समयका कुराहरू पनि थपेको छु, मैले त्यो किताब लेखेको छु। यही भएर अहिले प्रचण्ड छोड्नुपर्ने पनि भइसक्यो। प्रचण्ड त्यो किताब पढेपछि त अर्कै हुन्थ्यो होला, म प्रति हेर्ने दृष्टिकोण अरू फरक, अझ बढी फरक पर्थ्यो होला, अझै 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 बाबुरामको ट्याग अझ बढी लगाउँथ्यो होला। तर के भने अहिले समयमै छोडेछु भने जस्तो पनि सँग छोडेँ। अब बाबुरामको ट्याग लगाइसकेपछि विचारको बाबुरामको ठिक छ, सङ्गठन कस्तो बन्छ त्यो हेर्न बाँकी छ, हेर्ने बाँकी छ, बनाउने हो। मर्ने बेला बाबुरामकै भएर मर्ने नि, किन प्रचण्डको हुनु पर्यो त?
कतिपय मान्छेहरू यहाँले पार्टी छोड्दै हुनुहुन्छ भन्ने भइसकेपछि उहाँ त एक्लै जाने हो, रूपन्देही उहाँको बेस हो, तर जनमत छैन, कार्यकर्ता उहाँसँग छैनन्,
आज तपाईँ होइन, आज तपाईँसित बसेँ म, अब त्यसपछि 2 महिनापछि तपाईँसित बसेर चाहिँ बल्ल कुरा गरौँ न। 6जना सिसिएम त मसित सँगै गयो नि त, आज 3जना मात्रै एक्सपोज गरेको छु, 3जनाको भोलि पर्सि एक्सपोज गर्छु मैले। 9जना 10जना
केन्द्रीय सदस्यहरू जानुहुन्छ जनमतको हिसाबले।
जनमतमा तपाईँले हेर्नु होला नि, अहिले किन बताउनु पऱ्यो र, अहिले किन भन्नु पऱ्यो र, किन मान्छेलाई तर्साउनु पऱ्यो र, मान्छेको ढोका कुर्ने किन बनाउनु पऱ्यो र? जसलाई ल्याउँछु भन्ने उनीहरूको ढोका कुर्न जालान् नि यिनीहरू त, होइन?
नेपालका राजनीतिक दलहरूमा एउटा रोग, नेताले जो स्थापित गरेको एउटा रोग छ, पार्टी छोडेपछि ऊ चाहिँ अराजक, अवसरवादी या विभिन्न घटनाक्रमहरू जोडाउँछ।
थुप्रै गाली गर्ने होइन, यो त यसो न, यो त स्टालिनवादी, यसो न स्टालिनवादी प्रवृत्ति भनेर भने नि मान्छेले भिन्न मात्र किन द्वन्द्ववाद भनेको कुरा हो?
यो तपाईँहरूले पनि त्यो गर्नुभएको थियो, तपाईँमाथि पनि त्यो आयो।
द्वन्द्ववाद किन भनियो? यो त विचार विमर्शबाट निष्कर्ष निक्लिने हो नि त। तपाईँसँग एउटा मत हुनसक्छ, मसित अर्को मत हुनसक्छ, छलफल बहसबाट निष्कर्षमा पुग्नेलाई द्वन्द्ववाद भनिन्छ नि त। यो एक महिना एक बात त एकता, यो त एक महिना बाद त एकता त यो कम्युनिस्ट पार्टी त होइन। कम्युनिस्ट पार्टी एक महिना एक बात बनाउन खोजेका, एक्लै राज गर्छ भन्ने जस्तो गर्न खोजेका त्यस्तो कम्युनिस्ट पार्टी हुँदैन। त्यही भएर भिन्न मतहरूलाई ट्याग्ने, तर्साउने, हत्या गर्ने, मूल्याङ्कन नगर्ने सबै चिज के हो भने अहिले त के हो भने पहिले नेताहरूले गर्थे, अहिले त कार्यकर्ताहरूले वाल भरेका छन्, पुरै विरोध गरेका छन्। मेरो बारेमा पनि लेखेका छन्, देख्नुभयो होला, मेरो बारेमा पनि लेखेका छन्, किन गयो त्यो एक्लै, त्यसै त कोही पनि जान्दैनन्। त्यो त भोलि नै स्थितिले बताउला नि त। म दावा आज तपाईँलाई भन्न सक्छु, मैले बनाउनु त नयाँ हो, फेरि यिनी पुराना यिनी घिसीपिटेका ल्याएर पार्टी बनाउन मैले पार्टी बनाएको देखाउने भएँ तपाईँलाई। मैले मेरो पनि च्यालेन्ज पनि हो यो, रूपन्देहीमा पार्टी बनाएर देखाउने भएँ मैले। जिएनजीका मान्छे नै ल्याउँछु मैले, अरूका मान्छे नै ल्याउँछु मैले, माओवादीभित्र नै ल्याउँछु, राम्रा मान्छे ल्याउँछु, अरू सबैलाई माओवादीभित्रका सबैलाई ल्याउनु मैले। तर पार्टी बनाउँछु बनाउनु भनेको त 2 महिनापछि बसेर कुरा गरौँ न त, पार्टी हुन्छ कि हुन्न?
तपाईँ ल्याउनुहुन्न कि तपाईँसँग आउन्नन्, यो कुरो प्रश्न पारिदिनु न।
को मसित आउँछन्, म त यो माओवादी मात्रै ल्याउने भने म 50, 60, 70% मात्रै ल्याउँछु, तर मैले माओवादीका सबैलाई ल्याउन्न, अल्छीलाई पनि ल्याउन्न, दुराचारीलाई पनि ल्याउन्न, भ्रष्टाचारीलाई पनि ल्याउन्न, व्यभिचारीलाई पनि ल्याउन्न, र इमान्दार राम्रा कर्मठ किसिमका कार्यकर्तालाई मात्रै मैले ल्याउँछु।
आउँछन्, ढुक्क हुनुहुन्छ।
त्यसपछि केही जेएनजीको ग्रुप छ मसँग, विद्यार्थीहरू आउँछन्, सबै आउँछन्, विद्यार्थी देख्नु होला, एक दुई दिनमा विद्यार्थीको वक्तव्य आउन सक्ने स्थिति छ, विद्यार्थी आउँछन्, अरू आउँछन्, त्यसरी हामी पार्टी बनाउँछौँ।
अब हामी थोरै भदौ 23 र 24 गतेको घटना पछिको अवस्थालाई समीक्षा गरौँ। यहाँले लेखी पनि राख्नुहुन्छ। भदौ 23 र 24 गतेको जुन आन्दोलन थियो त्यसले दिन खोजेको सन्देश अनुसार यो मुलुक अहिले अगाडि बढिरहेको छ।
छैन, पटक्कै बनाएको छैन, कुनै पनि पार्टीको रूपमा पनि बनाएको छैन। यो सरकारले पनि अगाडि बढाउन सक्ने स्थिति छैन। यो सरकारले चुनाव गराउने स्थिति मैले पनि देख्दिनँ। अब उहाँहरूको माग, जेएनजीहरूको माग के भने, हुन त यसो हेर्दाखेरि दुईवटा मात्रै माग देखिन्थे, सामाजिक सञ्जाललाई मतलब बहाली गरिदेऊ, भ्रष्टाचारको अन्त गरिदेऊ भन्ने कुरा बढी थिए। तर जेएनजीका केही पात्रहरू, किनभने हाम्रो उमेरभन्दा धेरै जुनियर हुनुहुने, मतलब केटाकेटी हुन्, उनीहरूका केही नेताहरूसित मैले नि छलफल गरेँ काठमाडौँमा, यहीँ पनि हाम्रो केही यहीँका पनि साथीहरूसित छलफल गरेँ। उनीहरू त के हो भने हामी विदेशी हुन बाध्य भयौँ, हाम्रा रुटिनहरूको हुन्छन्, काम हुन्छन्, सबै हुन्छन्, तर के सरकारले युवा पुस्ताप्रति कहिले पनि ध्यान दिएन, देश परिवर्तनप्रति कहिले पनि ध्यान दिएन। जो नेता आए पनि उनले एउटा भने जो नेता आए नि भ्रष्टाचारमा चुर्लुममा डुबे, प्रशासनिक सुशासन पनि भएन, केही पनि भएन। यो परिवर्तनलाई केही न केही स्टेप चाल्नु पर्थ्यो। हामीले त्यो सबै चेन्ज गर्छ भनेर चालेको स्टेप त होइन, यो त परिस्थितिले त्यहाँ ल्याइदियो भन्ने उनीहरूको कुरा हो। हुन पनि के हो भने तपाईँले देख्नुहोस् न हाम्रो देश कस्तो छ। 47 सालमा आजाद भएको इन्डिया अहिले मोदी प्रधानमन्त्री 14 प्रधानमन्त्री हुन्। हामी 47 सालबाट अहिले गर्ने हो भने 37वां प्रधानमन्त्री बनाइसक्यौँ, 37जना प्रधानमन्त्री बनाइसक्यौँ। कति विकृति रहेछ हाम्रो देशभित्र। लोकतन्त्र भने पनि ल 47 साललै परिवर्तनको कुरा बहुदललाई माने पनि 63 सालपछि त 21जना भइसके, अहिले 37वटा प्रधानमन्त्री भन्ने भनेको हाम्रो देश कस्तो रहेछ, अस्थिरता पोलिटिक्स भयो, सबै भ्रष्टाचार
त्यसमाथि हामीले जुन निर्वाचन प्रणाली अपनाएका छौँ त्यो निर्वाचन प्रणालीले त स्थिर त हुनै सक्दैन भनेर विज्ञहरूले पटक पटक भनिरहेका छन्।
भनेका छन्। तर मान्न तयार छैन।
जुन खालको समानुपातिक प्रणाली छ,
हामीले माओवादी पार्टीले उठाएको त्यही प्रचण्डले मेरो डिमान्ड हो भनेर भन्छन्। अहिले मेरो डिमान्ड हो, जेएनजीले उठाएको मेरो माग हो भनेर भन्ने कुरा त्यही हो। हामीले कार्यकारिणी राष्ट्रपतिको कुरा गरेका थियौँ, पूर्ण समानुपातिकको कुरा गरेका थियौँ, हामीले विज्ञको मन्त्री परिषदको कुरा गरेका थियौँ, कानुन मात्रै के भने संसदले बनाउन पाउने भनेर भनेका थियौँ। थुप्रै यस्ता थिए, कतिपय समावेशीका कुरा थिए, समानुपातिका कुराहरू थिए, त्यो मिलेको थिएन। केही त समावेश भए, तर हामीले भनेको उड्या थिएन। र अहिले जेएनजीले त्यो माग त गरेको छैन। जेएनजीले एउटा मात्रै के भने कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्री मात्रै भनेको छ, त्यो म मेरो माग हो भन्नुहुन्छ प्रचण्डजीले, मेरो माग हो, जेएनजीले उठा भन्नुहुन्छ। उहाँले 18 वर्षसम्म के गर्नुभयो त शान्ति प्रक्रियापछि? त्यो मागप्रति उहाँले एउटा आन्दोलन गर्नुभयो त, एउटा वक्तव्य दिनुभयो त, उहाँले एउटा टेबल टक गर्नुभयो त, सदनमा उठाउनु भयो त, कहीँ पनि भएन नि त।
संविधान बनाएको पनि उहाँले गर्व गर्नु,
बरु बाबुरामले के गरे भने यो आधा गिलास भरिएको छ, आधा गिलास खाली छ, यो संविधान पूर्ण भएन भनेर भन्यो नि त बाबुरामले। बरु
उहाँहरूले त संविधान बनाएको पनि आफूहरूले जस लिनुहुन्छ, बिग्रेर आन्दोलन भयो भने आन्दोलनको जस पनि उहाँहरूले लिने प्रयत्न गर्नु,
ठिकै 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 होइन, ठिकै होइन। त्यही भएर मैले उठाएको थिएँ भनेपछि त त्यो त के भने मार्क्सले पनि त मार्क्सवाद उठाएर मार्क्सवादले के भने वर्ग सङ्घर्ष र दुईवटा कुरा त गरेका छन्। दुईवटा कुरा त मार्क्सवादमा टिका छ, एउटा वर्ग सङ्घर्ष, एउटा सामाजिक रूपान्तर। हामी त वर्ग सङ्घर्ष पनि भुल्यौँ, कसरी त प्रमुख दुश्मन कसरी त लड्ने भन्ने पनि भुल्यौँ हामी। अब समाज रूपान्तर कुरा भएन, बरु युद्धकालीन समयमा एउटा नयाँ कुरा गरेका थियौँ हामी त। रक्सी खानेलाई नि पिट्यौँ हामी, तास खेल्नेलाई पिट्यौँ हामी, बेविचारीलाई नि पिट्यौँ हामी, ब्याजी लाउनेलाई पनि पिट्यौँ हामी। तर अहिले के भने
त्यो खाल खाली गरेर आफू पस्यौँ,
अहिले के भने हामी त्यो सबै गर्न लाग्यौँ, शान्ति प्रक्रिया त्यो काम सबै गर्न लाग्यौँ हामीले।
त्यो ठाउँ खाली गर्नलाई कुटिया जस्तो देखियो।
कुटे जस्तो अहिले त्यो खाउँ के भने हामी सबैले त्यो काम गर्न लाग्यौँ होइन। त्यो भइसकेपछि के हो भने वर्ग उत्थान भयो नि त पार्टीभित्र। कसरी भयो वर्ग उत्थान पार्टीभित्र? 50,000को एकचोटिको समय थियो 54-55 सालमा पार्टीका केन्द्रीय सदस्य, म त धेरै पहिलेको केन्द्रीय सदस्य हुँ। 54-55 सालमा पार्टीले सम्पत्ति बुझाउने भन्नु, मैले सुकाना र मेरो घर बनाएको थिएँ, मैले 48 सालमा बनाएको घर मेरो, म सालमा छँदा बनाएको घर हो। 48 सालमा बनाएको घर मैले पार्टीलाई बुझाइदिएँ। पार्टीलाई बुझाइदिएँ। अरूले के गरे भने प्रचण्डसित पैसा मागे, घर खर्च चलाउन पैसा मागे, अरू गर्नलाई पैसा मागे, मैले त त्यो पनि मागिनँ।
मेरो सानो सानो जागिर पनि थियो, म जागिर गर्थेँ, मैले मागिनँ। म 57 55 सालपछि म भूमिगत भएँ। भूमिगत भइसकेपछि मैले मेरो घरमा पनि ताला लाग्यो, म आफै पनि जेल परेँ होइन। केटाकेटी छिन्नभिन्न स्थिति भयो। त्यो बेला घरका परिवारले पहाडको मेरो भाइले अहिले सर्भिस गर्दा भाइले हेरविचार गर्यो। त्यसपछि त के देखियो भने म शान्ति प्रक्रियापछि पहिलो सांसद पनि भएँ है। म सांसद भएको हुनाले मलाई एउटा फाइदा के मात्र भयो भने मैले मेरो कागजपत्र यहाँबाट मिलाएँ, यहाँबाट के मिलाउनु थियो र इन्डियासित कागजपत्र मिलाएँ। मलाई पढाएको प्रोफेसर भाइस चान्सलर थियो, मसित सँगै पढेको साथी रजिस्ट्रार थियो। संजोग मिलो, म यता विधायक भएँ। संजोग मिलो, मेरो पेन्सन बनाएँ, मैले पेन्सन बनाएँ। 32 लाख करिब आइसी पाएको थिएँ मैले। ल्याएर मैले व्यापार बिजनेस गर्ने थिएन, मैले घर बनाएँ। एउटा तल्लो घर थियो, त्यो पनि सेनाले तोडेको थियो, ब्लास्टिङ गरेको थियो, सबै गरेको थियो, त्यो घर बनाएँ मैले। मेरो त्यही हो मेरो सम्पत्ति। अहिले त मलाई गर्व पर्छ, कसैले हात फैलाउनु पर्दैन। 78,000 करिब मेरो पेन्सन छ महिनाको, इन्डियन गभर्मेन्टको भए पनि मैले दुःख गरेको भएको हुनाले यहाँको मुख्य सचिवको भन्दा बढी तलब छ, तलबभन्दा बढी छ मेरो होइन। म कसै त हात फैलाउनु पर्दैन, यिनी संसद बनेकाको भन्दा बढी छ मेरो, म कसै हात फैलाउनु पर्दैन। राजनीति स्वाभिमानले गर्ने हो, जहाँ इज्जत हुन्छ त्यहाँ बस्ने हो, जहाँ स्वाभिमान हुन्छ त्यहीँ बस्नुहुन्छ। उत्पीडन भएर प्रताडित भएर बसिराख्नु किन पर्यो र? मोहनचन्द्र जेलमा बसेर छुटेर हरिद्वार कहाँ कहाँ गएर बसे, चुप लाएर बसे, अहिले राजनीति गर्दैनन्, त्यस्तो पनि त छ र होइन। राधाकृष्ण मैनालीले राजनीति गर्न छोडेर बसेको स्थिति पनि त छ र। हामी पनि राजनीति नगरिकन बस्न सक्छौँ, तर के भने समाजलाई केही कन्ट्रिब्युट गर्नुपर्छ हो। 2 वर्षपछि अहिले यो पार्टी नयाँ होला, नबन्ला, 4-5वटा सिट जित्ला, बडा मुस्किलले जितेछ भने राष्ट्रिय पार्टी बनाउने कोसिसमा हुन्छ हाम्रो। तर के भने 2 वर्षभित्रमा तपाईँसित फेरि भेट भएर कुरा गरौँला, हामी उत्पादनको सेक्टरमा, विकासको सेक्टरमा केही काम गर्छौँ। हामी हाम्रो त्यस्तो टिम छ एउटा, हाम्रो त्यो टिम हामी एकै ठाउँ जोडिँदैछौँ। त्यो टिमले के भने अलिकति देशको एउटा क्षेत्रको कायापलट गर्छौँ हामी।
यो मुलुक सम्हालिन कति समय लाग्ला?
फ्रान्समा राज्य क्रान्ति 5-5 वर्ष 5-5चोटि किन भयो, त्यस्तै हो देश अहिले। यो अहिले पनि लोकतान्त्रिक इस्टाब्लिसमेन्ट हुन सकेको छैन, केही समय लाग्छ अझै, केही समय अझै लाग्छ।
हामी त ठुलो क्षति बेहोरेका छौँ नि।
क्षति बेहोरेका छौँ होइन, हामीभन्दा धेरै क्षति बेहोरेका देशहरू छन्। पेरुले सबभन्दा धेरै क्षति बेहोऱ्यो, उसले केही पनि गर्न सकेन। बरु हामीले त कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्र त ल्यायौँ, उसले त 90,000 मान्छे मरेर नि उसले त केही गर्न सकेन नि त। हामीले बरु के भने 17-18 हजार मान्छे मरेर पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त ल्यायौँ हामीले। तैपनि हामी के भने तैपनि हामी कहाँ,
तर के दियो जनतालाई, के दियो तपाईँहरूलाई? पद बाहेक अरू के दियो भन्नु त? त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले
तैपनि त्यही त भने नि, तैपनि हामी कहाँ छौँ भने हामी अहिले औद्योगिक क्रान्तिको पहिलो चरणमा छौँ। नेपाल अहिले पाँचौँ औद्योगिक क्रान्ति भइसकेको स्थिति हो, तर हामी पहिलो चरणमा छौँ। ओइ पहिलो चरणमा बाष्प इन्जनबाट गाडी चल्ने यताउति जो थियो नि, अहिले त मनोवैज्ञानिक भएछ। आइन्स्टाइनले लेखेका छन् नि त, क्वान्टमले लेखेका छन् नि त। अहिले त युग भनेको त आईको युग हो, बायोटेक्नोलोजीको युग हो, प्राविधिकको युग हो। हामी त त्यहाँ त प्रवेशै गर्न सकेका छैनौँ। हामी त के हो भने पहिलो औद्योगिक क्रान्तिबाट दौडेर पाँचौँ औद्योगिक क्रान्तिमा पुग्नुपर्ने स्थिति पो देखा परेको छ। के गर्यौँ हामीले? रूपान्तर परिवर्तन गऱ्यौँ। यही तपाईँले 63 पछिको हेर्नुहोस्, हामी माओवादी पनि शान्ति प्रक्रियामा आयौँ। यो अवधिमा हामीले के परिवर्तन गऱ्यौँ? औद्योगिक क्षेत्रमा परिवर्तन गऱ्यौँ कि कृषिको क्षेत्रमा परिवर्तन गऱ्यौँ कि रोजगारको क्षेत्रमा परिवर्तन गऱ्यौँ कि? हामीले मैले ठुलो पक्ष लिएर मैले त्यत्रो, मैले त राम्रो जाहिर गरेको मान्छे छोडेर हिँडेको मान्छे म
अहिले गल्ती गरेँ भन्ने लाग्छ यहाँलाई।
त यसो सुन्नुहोस् दिनेश, के हो भने मैले सबै चिज गरेर भ्याएर अझ मेरो 1-1.5 लाख करिब पेन्सन हुन्थ्यो, त्यो सबै भ्याएर आएर पनि यो पार्टीको केन्द्रीय सदस्य म त्यसै भइहाल्थेँ। अहिले पनि सामान्य मान्छे त केन्द्रीय सदस्य भएछन्। म त दुःख पाएँ, कष्ट पाएँ, जेल बसेँ, दुनियाँ यो शान्ति प्रक्रियालाई गिर्जालाई भेट गराउनुदेखि इन्डियन गभर्मेन्टलाई भेट गराउनुदेखि सबैलाई भेट गराउनुदेखि पार्टीलाई योगदान गरेँ, सबभन्दा ठुलो काम गरेँ भन्ने आफूलाई गर्व लाग्छ। अहिले हीनताबोध छैन, तर के भने युद्धमा पनि हिउँमे सबै चिज गरेको मान्छे अहिले त के हो भने अहिले के लाग्छ भने म त त्यसै पनि त्यो सबै मैले जाहिर गरेर भ्याएर रिटायर भएर 60 वर्षपछिसम्म जाहिर गरेँ भए 1.5 लाख 1.75 लाख रुपियाँ पेन्सन हुन्थ्यो, आएर र यो पार्टीको मजाले केन्द्रीय सदस्य भइहाल्थेँ म।
तपाईँले त्यो छोड्नुभयो, जनताले त केही पाएन हो, केही पाएन, केही पाएन हो,
जनताले नपाएको पनि होइन, जनताले केही त पायो। के पायो भने यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायो।
के पायो?
महिला प्रधानमन्त्री हुने आश थियो यसमा,
त्यो प्रधानमन्त्रीले जनतालाई के केही नदिएको त जनतालाई त्यही हो नि।
यसो न हो होइन, राजनीतिक रूपमा राजनीतिमा यसो न विद्यादेवी भण्डारी त्यसै राष्ट्रपति त भएन नि 8-8 वर्ष।
जनतालाई प्रधानमन्त्रीले सांसदले के दियो? अनि तपाईँहरू यो मुद्दा अहिले जेनजीले उठाएको मुद्दा पनि यही छ।
ए हो विद्यादेवी भण्डारी हो, सरकारले केही दिएन, सरकारले केही दिएन, त्यो प्रति मेरो आलोचना, मेरो पनि आलोचना हो। केही गरेन, अहिले भर्खरै भने नि मैले यो 18 वर्षमा केही गरेन भन्न भने नि मैले उद्योग क्षेत्रमा कृषि
कसैलाई सांसद या मन्त्री या राष्ट्रपति बनाउन मात्रै परिवर्तन भयो
होइन, परिवर्तन त राजनीतिक अधिकारलाई पनि हो।
खोइ त?
अनि कमसेकम 33% महिलाहरूले सुरक्षित रूपमा के हो भने राजनीतिमा हस्तक्षेप गर्न पाएका छन्।
देख्नु भएको छ के छ भने तपाईँहरूको पार्टीमा या अर्को पार्टीमा या अर्को अमुक पार्टीमा कुरा गऱ्यौँ भने जहिले पनि 62 63 पछि अवसरमा जाने, चाहे महिला होस्, चाहे अर्को आरक्षित होस्, चाहे अर्को नेता होस्, चाहे अर्को, त्यो एउटा परिवारभित्र या एउटा व्यक्तिभित्र मात्रै केन्द्रित छ नि त।
होइन, व्यक्तिले त्यस्तो छैन, त्यसलाई भन्न सकिएन, त्यस्तो भन्न सकिन्न।
किनारा लागेका छन्।
केही नेताहरूले केन्द्रित त आफ्नो परिवारलाई गरेका छन्, त्यो कुरा त हो। तर 33% महिलामा जसै 33% महिलामा सबै केटीबाट उसका परिवारमा मात्रै त हुन्न नि त।
त्यो अवसर लिनेहरू मात्रै एउटै मान्छे त छ।
हो, उनको चाकरी गर्ने चाप्लुसी गर्ने मान्छे गयो होला नि, त्यो एउटा पाटो छ छँदैछ। हामी पनि भन्छौँ, आलोचना गर्छौँ, पार्टीभित्र आएर त्यही पनि गरेका छौँ। एकले दुईचोटि तिनचोटि अवसर पाँचचोटि अवसर पनि पाएकै छन्। तर के हो भने एउटा वर्गले त पाएको छ नि त, एउटा महिलाले पाएछ, दलितले पाएको छ, जनजातिले पाएको छ, सामान्य मान्छेले किन
जनजातिको नाममा कसैले पाएको छ, महिलाको नाममा कसैले पाएको छ, तिनी मान्छे दोहोरिरहेका छन्।
यसो न अहिले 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 होइन, दोहोरिया छैनन्, अहिले चोरा चोर भन्छ त। दलितको प्रतिनिधि मान्छेले नपाएर एउटै परिवारको एउटा मान्छे कङ्ग्रेसले लड्छ, एउटा मान्छे एमाले लड्छ, एउटा मान्छे माओवादीले लड्छ, यस्तो छ नि त भएछ, नभएको होइन नि त। त तिनीहरूले नपाएको भन्ने होइन, पाए, तर त्यसको ठिक ठाउँमा सदुपयोग हुन सकेन। तिन तहको सरकार छ, मान्छे धेरै ऊ भन्ने छ। हुन त यो राजनीतिलाई भोलिन्टियर सर्भिस बुझिएन, राजनीतिलाई के हो भने जागिरी प्रवृत्तिले बुझियो, त्यो भयो, त्यस कारणले पनि समस्या बन्यो भन्ने कुरा त देखिन्छ। तैपनि के हो भने केही पनि नपाएको, जनताले केही पनि पाएनन्, अधिकार पाए, अधिकार बढाउन सन्तुष्टि भएन। तिनीहरू के हो भने सामान्य मान्छे कस्तो देखियो भने यो त भ्रष्टाचार माथिबाटै गरिसकेपछि तलका त के भने सामान्य पनि 5 लाखको बजेट पऱ्यो भने ठेकापट्टा भन्दा नि उपभोक्ता समितिले गर्ने, त्यसमा 1 लाख भने बचाउने परम्पराको विकास भयो नेपालमा। भ्रष्टाचार के हो भने एकदम तलेसम्म एकदम झाँगियो, त्यसले गर्दा यो देश बिग्रिएको कारण थियो। त्यसो सुधार्न अझ रिभोल्युसन, यो जेएनजी र आन्दोलन नै यो ठुलो रिभोल्युसन चाहिन्छ यसको लागि, अझै ठुलो रिभोल्युसन।
अब यसलाई सुधार्न वर्तमान सरकार निर्वाचनमा जाँदैछ। अझै यो फागुन 21 गते हुने निर्वाचनले त्यो सम्भव छैन।
त्यो फागुन हुने एक निर्वाचनले अब कङ्ग्रेस र एमाले मिलेर अझ चुनाव लड्यो भने उनीहरूको सरकार हुन्छ। जनता त हाम्रा देशका नेपाली, त्यस्तो भन्न त मिल्दैन मैले यो मिडियाबाट। जनता त हाम्रा कस्ता भयो भने 2-4 वर्षसम्म गाली गर्ने, भोट लगाएर भइहाल्ने, रूपान्तर चाहेका छैनन् मान्छेले, त्यही त होला।
तिनी ठिक देखेर होला नि त, अरूभन्दा पनि हेर्छ होला नि त जनताले पनि।
तिनी ठिक देखेर होला। त्यही भएर के हो भने सरकार तिनीको भन्छ। अहिले पनि के हो भने एमाले एउटा अलिकति सिट ल्याउला, कङ्ग्रेसले अलिकति सिट ल्याउला, राप्रपा अलि राप्रपाले बढी ल्याउँछ भन्छन् हल्ला त छ, राप्रपाले एउटा अलिकति ल्याउला, अरू पार्टीले थोरै ल्याउलान्, सरकार त एउटा पार्टीको त कसैले बन्दैन। यो त
जुन प्रणाली छ निर्वाचन प्रणाली, त्यसले
यसले त यसले बन्दैन। बरु हो त्यो गर्न सके राजनीति। अझ एउटा उपाय छ, राजनीतिक दलसित सुझबुझ हुने भने राष्ट्रिय सरकार बनाउने। यो सुशीला कार्कीले त चुनाव गराउनु त खै मैले देखाएको छैन। राष्ट्रिय सरकार छैन, राष्ट्रिय सरकार बनाउने, संविधानलाई संशोधन गर्ने, कार्यकारिणी प्रधानमन्त्री राष्ट्रपति बनाउने, जेएनजीका माग पनि पुरा हुने एउटा बनाउने, त्यसपछि चुनावमा जाने हो भने एउटा तरिकाको थोरै भए पनि रूपान्तरण हुन सक्ने स्थिति छ।
सम्भावना छैन।
जेएनजीका माग पनि पुरा हुँदैनन्, यो चुनाव अब यो निर्वाचन पनि हुँदैन,
के हुन्छ? फागुन 21 गते निर्वाचन भएन भने संसद पुनर्स्थापना हुन्छ?
फेरि भाँडभैलो हुन्छ, फेरि भाँडभैलो हुन्छ। भाँडभैलो कस्तो हुन्छ भने संसद पुनर्स्थापना भयो भने एउटा तब्का फेरि आन्दोलनमा आउँछ, जेएनजी टाइपको आन्दोलन फेरि आउँछ।
संसद पुनर्स्थापना हुन्न।
मैले त कस्तो सोचेको थिएँ भने 1-2 1.5-2 महिना पहिले कस्तो सोचेको भने कि त यी सबै नेताहरूलाई मुद्दा लगाएर चुनाव लड्ने बनाउँछन् होला,
आधार चाहियो नि त, कानुनी आधार चाहियो नि त।
मैले त्यस्तो सोचेको थिएँ। कि त अब संसद पुनर्स्थापना अरू कारण भयो भने के के भयो भने विभिन्न यो आगजनी यताउतिमा के भने जेएनजीलाई जेल हाल्छन्, यो दुईवटा हुन्छ होला भनेर सोचेको थिएँ, तर अलिक चेन्ज भएको छ, त्यस्तो हुँदैन। हिजो एमाले पनि राष्ट्रपतिसित उसले प्रधानमन्त्रीसित धेरै धेरै बेर गफ गरे, उसपछि अहिले आएर निर्वाचनलाई दल पनि दर्ता गरे। सम्भावना चुनावको छ, तर चुनावमा के हो भने खासै चुनावले परिवर्तन ल्याउँदैन। किन ल्याउँदैन भने यिनै दल आउँछन्, जेएनजीको पार्टी त छैन, जेएनजी त आउँदैनन्,
परिवर्तन हुने सम्भावना छैन,
छैन, खासै देख्दिनँ मैले परिवर्तन।
किन जनमत त यिनै पार्टीसँग छ,
अब बरु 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 यसरी आउँछ। अब यहाँ ध्रुवीकरण छ राजनीति रूपमा, मान्छे यताका उता, उताका यता हिँडेका हिँडेछन्, हिँडेका हिँडेछन्। एउटा कङ्ग्रेस भने ठिक्क अडिएर बसेको छ, अधिवेशन गर्ने लडाइँ लडेको छ, गर्न सकेको छैन। कङ्ग्रेस एउटा त्यस्तो देखिन्छ, न त सबैमा भागदौड छ, एमालेभित्र पनि भागदौड छ, माओवादीभित्र माओवादी सिद्धियो, यो नेपाली कम्युनिस्ट पार्टीभित्रको एउटा भागदौड छ। अब कुलमान अब घिसिङ एउटा पार्टी बनाउन तयारीमा छन्, अब बनाए एउटा रञ्जुश्री उसले दर्शनहरूले यिनीहरूले विवेकशीलले र राजसभाले एउटा पार्टी समीकरण बनाए, उता खगेन्द्र र कुलमानले एउटा चुनाव चिन्ह ल्याएर लडे, यता आउँदाखेरि उन्मुक्ति पार्टी महतो यिनीहरूले एउटा चुनावमा चुनाव लड्ने तयारी गरे। अब सबै पार्टी फुटाले फेरि प्रचण्डले, अशोक राईको पार्टी नै फुटाले, उसको के अरे यो यादवको पार्टी पनि फुटाए, उपेन्द्र यादवको पनि पार्टी फुटाले, ऊ सब विप्लवको पार्टी पनि फुटाले, सबैको पार्टी फुटाल्दै उनी लाउँदैछ, उनी रमाएका छन्, त्यहाँनिर रमाएका छन् होइन।
आफूतिर ल्याउँदै गरिरहेछ।
तर के हो भने यता सन्तोषलाई पनि लए, अब यता पनि फुटालिदिए, यता पनि बाबुरामले पनि फुटाले एउटा त होइन। तर फुटाले सबै पार्टी फुट्ने, यता र उति दौडधुप जबरजस्त छ। स्थिर पोलिटिक्स छैन नेपालमा अहिले। यस्ता पोलिटिक्समा यस्ता पोलिटिक्सले नेपालमा रूपान्तरण परिवर्तन हुँदैन।
पोलिटिक्सले हुँदैन या हाम्रो संवैधानिक व्यवस्थाले हुँदैन?
होइन, राजनीतिमा नै त्रुटि भयो, किनभने हामीले त्यही बेला संविधान कमसेकम कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्री बनाएको भए एउटा स्थिति हुन्थ्यो देशमा, थाहै किसिमको गभर्मेन्ट हुन्थ्यो, थाहै किसिमको गभर्मेन्ट भएपछि जसको सरकार भए पनि 5 वर्ष गर्न पाएपछि उसले योजना लागू गर्न पाउँथ्यो। किन यहाँ त के भने 10 महिना एउटा प्रधानमन्त्री बन्छ, उसले एउटा योजना बनाएको हुन्छ एउटा मन्त्री परिषदले, त्यहाँबाट अर्को आउँछ 10 महिनापछि, त्यहाँबाट त्यसले सबै भत्ताभुङ्ग गरेर आफ्नो तयारी गर्छ। यो स्थिति छ नि त। ल अहिलेसम्म भन्नुहोस् त, यो सरकार बनिसकेपछि या 57 47 यो सरकारले ठेक्कापट्टा दिएकै एउटा मुद्दा आर्बिट्रेसनको एउटा मुद्दा जितेको स्थिति छ छैन? किन त्यो नियम चेन्ज हुन्न? यो त के भने छाया किसिमको बजेट जस्तो छ को नेपाल। यो संयुक्त राष्ट्रले उसले के अरे एडिबीले किन रिपोर्ट गरेको थियो त आजभन्दा 8 वर्ष 7-8 वर्ष पहिले, मलाई याद छैन, किन नेपालमा छाया कोर्नै क्यापिटलिजम छ, छाया अर्थतन्त्र छ भनेर किन भनेको थियो? नियम कानुन चेन्ज, करको बारेमा चेन्ज गर्न सक्दैनन्, नियमको बारेमा चेन्ज गर्न सक्दैनन्, त्यो ठेक्कापट्टा किन दिनु पर्यो? ठेक्कापट्टा दिने त लेनिनले, कम्युनिस्टहरूले त मान्ने भए त 5 वर्ष योजना लेनिनले जे गरेको थिए त्यही गरेर यो उसले किन भौतिक पूर्वाधार मन्त्रालयले सबै यो दक्ष जनशक्ति डकर्मी नकर्मीलाई लगाएर आफै निर्माण गरे भए हुन्थ्यो नि बाटाघाटा र उता मान्छे त रोजगार भइहाल्थ्यो नि त। यहीँ खाना बस्न दिने, तोकेको तलब राम्रो दिने, 25-30 हजार डकर्मी नकर्मीलाई दिने, डकर्मीलाई अलि राम्रो दिने गरे भए त देश निर्माण पनि हुन्थ्यो, रोजगार पनि हुन्थ्यो नि त। ठेकापट्टा दिने, कमिसन खाने, त्यहाँबाट एक वर्षपछि उसले पैसा पहिले त 30% लिएर जाने, उसले काम थोरै गरेको सुरु गर्ने, त्यसपछि उसले फेरि थप पैसा माग्ने, त्यहाँबाट रेट बढाएर पैसा माग्ने। 10-10 वर्ष यही ढोरपाटनको बाटो हाम्रो जमानामा हामीले बडा मुस्किलले लडेर ढोरपाटनको यो शान्ति प्रक्रियापछि ढोरपाटन यो अहिले 12-14 वर्ष 15 वर्ष भयो, खै त यसको उपति केही पनि भन्न सकेन नि तपाईँ। हामी त त्यही क्षेत्रका मान्छे हो नि त। किन डेभलप हुँदैन यसरी, किन विकास हुँदैन, के कारण के हो? राजनीतिक दल र ब्युरोक्रेसीको कारणले गर्दाखेरि यस्तो भयो। त्यसमा हामी अछुत छौँ भन्दैनौँ, हामी पनि छौँ,
त्यसको जिम्मेवारी लिनुहुन्छ, आफूले लिन सक्ने तहसम्म।
लिन्छ। हामी सेयर गरेर जति पर्छ त्यो जिम्मेदारी त लिनु पऱ्यो नि त। सेयरमा हिस्सामा जति आउँछ त्यो त लिनु पऱ्यो नि त।
अब अन्तिममा भनिदिनुहोस्, नेपालको राजनीतिक रूपान्तरणका लागि, परिवर्तनका लागि र जेनजीले उठाएको मागहरू, मुद्दाहरू सम्बोधन गर्नका लागि एउटा निकास के हो?
राष्ट्रिय सरकार हो पहिले, अहिले राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय सरकारको सबै राजनीतिक दल सहमति हुने संविधान संशोधन हुनसक्छ।
संविधान बरु एक दिनलाई दुई दिनलाई भने पार्लियामेन्ट पुनः स्थापित गरेर कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री बनाउने हैन, सकिन्छ भने पूर्ण समानुपाती संसद पनि बनाउने र विज्ञहरूको मन्त्री परिषद बन्ने सकिन्छ भने त्यो गर्ने, नभए कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भयो भने थायी गभर्मेन्ट बन्छ। थायी गभर्मेन्ट बन्यो भने अलिकति यो देशमा परिवर्तन हुन सक्ने सम्भावना छ, अलिकति चेन्ज हुन सक्ने सम्भावना छ। र कतिपय सरकारका निकायहरू छन्, जस्तै अख्तियार भयो, सम्पत्ति शुद्धिकरण अभियान भयो, यसलाई अलिकति स्ट्रङ बनाउन सक्ने, कसैको पक्षपात नगर्ने। अख्तियारकै मान्छेले भ्रष्टाचार गरेपछि त के को अर्थ रह्यो त त्यसको भन्न सक्ने भने यो देशमा थोरै आशा पलाउन सक्ने हुन्छ। र रोजगारको व्यवस्था मैले अघि भने नि त, भौतिक पूर्वाधार मन्त्रालयले सबै चिज ठेक्का किन दिन पर्यो, सबै पैसा सरकारले परिसञ्चालन गरेर लागू गरे त भइहाल्यो। त्यस्ता धेरै सेक्टर छन्, कृषिका सेक्टर छन्, शिक्षाका सेक्टर छन्, सबै चिज छन्, तर एक ठाउँबाट थालेर त गर्न सक्नु पर्यो नि त, कहीँ पनि गरेका छैन। र यो परिवर्तन भयो भने बल्ल देशमा केही हुनसक्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल धन्यवाद। तपाईँको मिडियाबाट मेरा थोरै भए पनि विचार राखिदिनु मौका दिनु, त्यसको लागि तपाईँको मिडियालाई पनि धन्यवाद।